रमणीय स्थानमा यहाँहरूको बसाइ सुन्दर रहोस्, आनन्दित रहोस्, सुखमय रहोस्। चिनजान हुन छुटेका मान्छेहरूको चिनजान अझ लामो भएर मित्रता कायम बन्दै जाओस्। सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो महाधिवेशनले वर्षभरि गरेका कामको समीक्षा गर्ने तथा नयाँ नेतृत्व चयन गर्न सफल हुने विश्वास लिएको छु। लायन्स क्लबले मानवीय सेवामा गरेका कार्यक्रमहरूको छलफल तथा सरोकारवाला निकायहरूसँगको सहकार्यमा भावी कार्ययोजना निर्माणमा प्रभावकारी बन्न सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्दछु। सन् 1917मा अमेरिकाको सिकागो सहरमा स्थापित लायन्स अन्तर्राष्ट्रिय 108 वर्ष लागिसकेको रहेछ। नेपालमा पनि 54 वर्ष पुरा भएको परिप्रेक्ष्यमा यो संस्था र यसका सम्पूर्ण सदस्यलाई यति लामो समयसम्म अनवरत व्यवस्थित रूपमा सेवा गर्दै आउनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दछु। साथै लायन्सले यस्तै पवित्र कार्य निरन्तर गरिरहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। पछिल्लो समय लायन्स क्लबको सङ्गठन विस्तार विशेष रूपमा भएको पाएको छु। यो विस्तारबाट लायन्समा प्रभावकारिता, सङ्गठन विस्तारमा टेवा, अन्तर्राष्ट्रिय सहयोग, योग्य अवसर एवं सम्भावना र नेतृत्व निर्माण गर्नका लागि थप अवसर सिर्जना गरेको छ। करिब 44,000 सदस्य र 21,100भन्दा बढी क्लब नेपालको लायन्सवादको सबल पक्ष हो भन्ने बुझेको छु। 15वटा डिस्ट्रिक्ट मार्फत प्रदान गरिने सेवा, व्यक्तित्व विकास र नेतृत्व निर्माण गर्न नेपालमा लायन्सवाद निकै नै सकारात्मक रूपले अघि बढेको भन्ने मलाई लाग्दछ। यस डिस्ट्रिक्ट 325 एम अन्तर्गत देशभर 140 क्लब र 3500 बढी सदस्य रहेको आफैमा यो ठुलो सङ्ख्या पनि हो। नेपालमा लायन्स क्लबहरूले स्वास्थ्य, शिक्षा, प्राकृतिक विपद र मानव कल्याणका क्षेत्रमा गरेको योगदान महत्त्वपूर्ण रहेको पाइन्छ। भूकम्प, बाढी पीडित जस्ता समस्याले ठुलो जनधनको क्षति पुर्याउने गरेको हुँदा राज्यका साथसाथै सामाजिक संस्थाले पनि प्रकोप न्यूनीकरणमा सहयोग गर्दै आएका छन्। यसमा लायन्सको भूमिका अग्रणी रहेको पाइन्छ। लायन्स क्लबको मुख्य उद्देश्य समाजसेवा नै हो। स्वयंसेवी व्यक्तिहरूको निर्माण गर्न लायन्सको भूमिका महत्त्वपूर्ण रहेको पाएको छु। समाज व्यक्तिवादी हुँदै गएको बेला लियो लायन्स जस्ता सामाजिक संस्थाले सानो उमेरदेखि नै स्वयंसेवी भावना पैदा गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। सामाजिक सेवामा लाग्ने व्यक्तिको मूल्याङ्कन भावी पुस्ताले पनि गर्छ। जसले समाजमा योगदान पुर्याउँछ, निश्चय नै समाजले त्यो व्यक्ति संस्थाको मूल्याङ्कन उच्च रूपमा गर्ने गर्दछ। मानव समुदायलाई सुसंस्कृत, अनुशासित एवं सुयोग्य पात्र बनाउने भूमिकामा हामी सबै लाग्नुपर्ने हुन्छ। हरेक मानिसलाई आफ्नो र परिवारसँगै समाज र राष्ट्रका लागि योगदान दिनुपर्छ भन्ने भावना जागृत गराउनुपर्छ। आगामी दिनहरूमा पनि यहाँहरूको सेवा भाव यसरी नै बढ्दै जाओस् भनी शुभकामना व्यक्त गर्दछु। एक वर्षको छोटो तर प्रभावकारी कार्यकाल सम्पन्न गर्दै गर्दा हाँसी हाँसी नयाँ टिम निर्वाचन गराई सहजतापूर्वक पद हस्तान्तरण गर्ने उत्कृष्ट परिपाटी सिकाइएको विषय हो। आगामी वर्ष 2025-26 को लागि सर्वसम्मत चयन हुने नयाँ नेतृत्वलाई उत्कृष्ट कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।